अब
अनि भयो। अनि के भयो त तिम्रो, कस्तो भइरहेछ आफ्टर चुनाव चाहिँ?
आफ्नो चुनाव 2 दिन त दाइ लास्ट चाहिँ स्ट्रेस लास्ट बसेँ, मस्त सुतेँ तर दाइ।
म सोध्नु चाहिँ सोधेको थिएँ त्यही दिन, अब के भयो भनेर चाहिँ सोधेको थिएँ, तर अब फेरि पछि अब तिम्रै पोस्ट देखेँ, पोस्ट देखिसकेपछि चाहिँ अब मलाई फेरि त्यो सान्त्वना दिनलाई के भन्ने कसो भन्ने भन्न आउँदैन क्या भाइ, होइन?
हो,
किनभने तिमी हारे पनि माया गर्ने भाइ हो, जिते पनि माया गर्ने भाइ हो, त्यही भएको भएर हो।
त्यही त।
अनि अब कस्तो भइरहेछ तिम्रो मोबाइल ड्राइभिङ?
मोबाइल ड्राइभिङ पनि ठिक छ दाइ अहिले। अब अस्ति त बिग्रेको थियो, अब चुनावको लाग्दाखेरि अब तर जाने आउने, अब एउटा एउटा कुरालाई प्रायोरिटी दिउँ भन्ने भएको थियो। अब मेरो फेरि अलरेडी पहिला बुकिङहरू भएकोलाई मिलाउन अलिक गाह्रो भयो, तर ठिकै भयो दाइ, अब मिल्दैछ। अब फेरि एउटा
ठिक छ, ब्याक टु नर्मल आउँछ। अनि त्यो गणेश उसमा पनि तिम्रै उ रहेछ होइन, हल्का फुल्का पार्टनरसिपहरू के के रहेछ होइन, के गणेश ल्यान्डस्केपिङ।
हो नि दाइ, हो नि, हो दाइ।
एक दिन म र मेरो बुढी चाहिँ टक्क उता क्यामरुन पार्कतिर जाँदाखेरि चाहिँ मेरो बुढीले तपाईँको ल्यान्डस्केपिङ भनेर उ गर्दै थियो, जस कमेडी उ गर्दै थियो, रमाइलो लागेको थियो। अनि पछि मैले उसलाई पनि भनेँ मेरो भाइकै हो भनेर।
हजुर,
अनि अरू सुनाऊ।
अरू सबै ठिकै छ दाइ। त्यही अब ल्यान्डस्केपिङलाई फोकस गर्दा चाहिँ ड्राइभिङ छ, ड्राइभिङ पनि अब भइरहेछ, चलिरहेछ दाइ होइन।
हो,
अब सबैजना साथीभाइहरूलाई सहयोग गरिरहनु भएको छ, साथी अब कोही भयो भने पनि रिफर गर्नुहुन्छ।
ठिक छ। अब समयअनुसारको बिस्तारै, अब तिम्रो उमेर अनुसारको टाइम छ, सबै कुराहरू छ, बिस्तारै मिल्दै जान्छ नि।
हजुर दाइ।
अब त्यो सबै कुराहरू रिकभर हुन्छ, सबै राम्रै हुन्छ भाइ। अनि
अब ड्राइभिङ छ, त्यो छ, त्यो अब लेकालीमा त्यो भएर आइरहेको छ दाइ। अब बिस्तारै अलिकति एकैचोटि धेरै ठाउँमा
ओ दोस्त पनि आयो, कता हो दोस्त? ल
के चाहिँ चुनाव हारेको मान्छे?
दोस्त
चुनाव हार्यो नि दाइ, मजाले हार्यो दाइ, ध्वस्त धोबी धोबी हार्यो।
है भाइ, त्यस्तो सोच्नुहुन्न, त्यस्तो सोच्नुहुन्न भन्छु नि दोस्त।
होइन, चुनाव हराएको मान्छे भने भोट हराएको मान्छे रहेछ।
भोट हराएको मान्छे रहेछ।
भोट चाहिँ हरायो नि दाइ, भोट 300 भोट खसेन हाम्रो।
खास चाहिँ के तिमीलाई यता सबले जित्छ जस्तो, मैले पनि जित्छ हौ भन्ने एजम्सन गरेको थिएँ। के चाहिँ खास प्रमुख कारण चाहिँ के जस्तो लाग्छ, रिजन चाहिँ के तिम्रो मनमा लागेको चाहिँ?
प्रमुख कारण न्युक्यासलको मायाले मात्र पुगेन दाइ। सिडनीतिर अब 4-5 वर्ष अगाडि यता आइयो, सिडनीतिरको त्यति लिङ्क पनि भएन। अब सबभन्दा धेरै भोटर पनि सिडनी, प्लस अब हाम्रो चाहिँ टिमकै साथीहरू पनि अब चाहिँ अलिअलि हाल्नुपर्ने पनि हालिदिनु भएन जस्तो लाग्यो मलाई चाहिँ। अरूलाई ब्लेम गर्ने कुरा भएन, चुनाव हो दाइ होइन, हल्का पोलिटिक्स पनि भइहाल्छ। भोटिङ भन्ने बित्तिकै हल्का सबैले आफ्नो आफ्नो तान्न खोज्छ।
होइन, त्यसो भन्दै गर्दा फेरि न्युकासलको बासी अरूले त जित्यो त नि फेरि,
त्यो पनि त्यस्तो धेरै डिफ्रेन्सले जितेको छैन दाइ, जितेछ।
तै पनि जितेछ। त्यो अरूलाई आरोप मात्रै लाउने बहाना हो कि के हो खास?
अब हारेँ दाइ म, अब हारेपछि हारेलाई स्वीकार पनि गर्नु पर्यो।
कारण चाहिँ तिमीलाई त्यही अलिकति चाहिँ न्युकासलको माया मात्रै नभएर सिडनीको माया अलिक कम भएको फिल भएको,
सिडनीको माया अलिक कम भयो, अब माया 2 दिन अगाडिसम्म भइरहेको थियो, भोट हाल्ने दिन अझै कम भयो।
राजनीति भयो जस्तो लाग्यो भन्थ्यो त।
हो हल्का राजनीति त भइहाल्छ नि दाइ, राजनीति।
राजनीति हुँदो रहेछ।
होइन, त्यो अब यस्तो हो, अब यसलाई यसरी यसरी लिऊ, जतिजनाले चिन्थे चिन्ने यथावतै छ होइन।
हजुर दाइ।
अब तिम्रो त अब अस्ट्रेलियाभरिको नेपालीहरूले सम्राट कँडेल भनेर त चिने नि त, फोटो देखे होइन। अब तिम्रो भिडियोहरू त्यो क्यानाडा नेपाल दुनियाँ उसमा सेयर भयो, हेरे मान्छेले, कति
सेयर।
न्युजले यस्तो राम्रो कभर गर्यो होइन।
भ्युज होइन, न्युजले कभर गरेको छ। अनि अब पहिला तिम्रो अब अर्कै उ थियो भनेदेखि अब अहिले अर्कै माहौल छ होइन। अब अर्कोचोटि अझै सशक्त रूपमा आउने, अनि त्यहाँमाथि
अर्कोचोटि भनेको चाहिँ कस्तो हुँदो रहेछ भने दाइ होइन, भन न दाइ, एक्जाम फेल हुने बित्तिकै के त एक्जाम फेल भयो होइन, अब एक्जाम फेल भयो नि, अब म लास्ट पढ्छु भने जस्तो 2 वर्षपछि चुनाव हो होइन।
भन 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 भाइ यार, मन खोलेर भन न।
अब अहिले म अब अर्कोचोटिलाई दामी मेम्बरहरू साथीहरूलाई रिक्वेस्ट गरेर बनाउँछु गर्छु होइन, चुनाव आउने बेला फेरि आफू कता भइन्छ के भइन्छ होइन।
ए भनेपछि तिमीलाई अर्कोचोटि उठ्नु अझै मन छ
अब त यसो एकचोटि हारे चाहिँ जित भन्ने चाहिँ भइरहेछ दाइ।
होइन, ठुलै पड्काउने भयो अब मिलाएर, बरु पहिल्यैबाट वर्कआउट गर्ने होइन, के भन्छ दोस्त होइन त, भन त्यो।
हो? म त केही भन्दिनँ यार। के होइन, यिनीहरूको अलिकति चाहिँ के पनि भयो होला भने पूर्व तयारी अलिक कम भयो जस्तो लाग्छ मलाई।
अब त्यो होइन,
पूर्व तयारी कम भयो।
जस्तै मेम्बरसिप बनाउने बेलामा एकदम ढिला भएको थियो कि यिनीहरूको, होइन?
2 दिन अगाडिसम्म पनि चुनाव जाने कि नजाने फिक्स थिएन नि त दाइ मेम्बरसिपको।
त्यो भएर पनि हो वर्कआउट
हाम्रो सञ्जीव दाइ पनि त त्यही भयो।
गोर्खाली त्यही हो, चुनाव त प्रक्रिया हो भाइ होइन।
वर्कआउट वर्कआउट।
तर यस्तो चाहिँ भयो, अघि दोस्तले भने जस्तै तिम्रो चाहिँ अब हारे पनि हुन त मैले यसो सोसियल मिडियातिर देखिरहन्छु you're already winner भनेर। अब केटाले कुन लजिकले लेखेको त्यो चाहिँ मलाई थाहा छैन होइन। खास लजिक चाहिँ यस्तो हो, जित्यो उसले भने जस्तो के अरे हिजो न्युकासल र सिडनीका केही व्यक्तिमा मात्रै सम्राट कँडेलको नाम सीमित थियो नि त।
हजुर।
आज अस्ट्रेलिया मात्रै होइन, ग्लोबल्ली पनि तिमीलाई रिकगनाइज भएको छ क्या, चाहे न्युजको माध्यम मार्फत हो अथवा सोसियल मिडियाको मार्फत होस् होइन।
हो।
अनि तिमी के हो, तिम्रो चाहिँ सोसाइटीमा कतिको कन्ट्रिब्युसन छ होइन। इभन उसले त ऊ के अरे प्राइम मिनिस्टरकै केबाट तिमीले मेडल पनि पायो होइन, अवार्ड पनि
प्राइम मिनिस्टरबाट इमर्जेन्सी सर्भिस अवार्ड हो त।
इमर्जेन्सी।
पायो।
अनि
त्यो कुरा त साराले थाहा पायो नि त अहिले। सो त्यो सबै हिसाबले चाहिँ you're the winner है, म पनि त्यही भन्छु होइन।
होइन, अस्ट्रेलिया त फेरि देश मात्र होइन नि त, कन्टिनेन्ट नै हो नि त एउटा त होइन, महादेशै हो नि त यो त।
हो।
अनि एउटा महादेशको प्रधानमन्त्रीको हातबाट रिकग्निसन पाउनु भने पनि ठुलो कुरा, ठुलो एचिभमेन्ट हो नि।
हो
अनि त्यो कुरा आफैमा सीमित थियो नि त।
अँ।
अब मान्छेहरूले सानातिना कुराहरू फाइफुइ गरेर त होइन आफ्नो एडभर्टाइज गरिरहेको हुन्छ, उसले त त्यो कुरा लुकाइरहेको थियो क्या अझै पनि होइन।
अनि अनि
दुई चारजना हामी नजिकको साथीभाइलाई मात्रै थाहा थियो, तर यो न्युजको माध्यमबाट धेरैले थाहा पायो।
अनि
अब एप्रिसिएसन गर्ने कुरा त एप्रिसिएसन गर्नुपर्छ नि त।
हो दाइ,
एउटा फिल्म चलाएको भरमा ओहो हामीले हिस्ट्री क्रिएट गरौँ भन्ने चाहिँ हामीले आँखा अगाडि देखाएका छौँ होइन।
देखाएको छ, हो नि, हो नि, हो।
अब त्यो त होइन नि त भाइ।
त्यो त होइन दाइ।
रिकगनाइज भनेको त अथवा तिमीले पाएको कुरा जोक होइन नि त होइन, त्यसलाई चाहिँ भनिन्छ नि त ती कुराहरू होइन।
अँ।
अनि मान्छेले एप्रिसिएट गर्ने त्यस्तो कुराहरूमा चाहिँ एनिवे ल तिमी हारे पनि बधाई नै दिन्छु म चाहिँ त्यसरी होइन दोस्त।
अँ, म नि त्यो हिसाबले बधाई दिन्छु।
मैले नि सानो ठुलो एचिभमेन्ट हो मेरो लागि पनि यो चुनावमा हिँड्दै गर्दाखेरि कति मान्छेहरू चिन्यो अनि जिते पनि।
हो एक्ज्याक्टली त्यो अर्को कुरा भयो होइन। हिजोको ठाउँमा तिमी अब अलिकति त्यही कुरा होइन, धेरै मान्छे चिन्यौ।
मैले यसलाई चाहिँ पोजिटिभली कसरी ल्याएको छु भने जितेको भए पनि अब मैले यहीँ नै मान्छे चिनेको हुन्थ्यो, हारेको नि यहीँ हुन्थ्यो, अलिकति कन्टिन्यू रिलेसन मेन्टेन हुँदैन होला, तर चाहिँ एउटा जुन एचिभ गर्नुपर्ने थियो त्यो चाहिँ गरेँ यो चुनावमा। अलिकति टाइम चाहिँ आफ्नैलाई हो त।
मान्छे चिन्नुको एउटा पाटो कस्तो हुन्छ नि भने तिमीले मान्छे चिन्नु र तिमीलाई चिन्नु फरक हुन्छ क्या।
हो
अँ।
अनि यो चाहिँ तिमीलाई चिन्यो क्या, अनि तिम्रो कामलाई चिन्यो नि त।
हो
फलानालाई म चिन्छु फलानालाई म चिन्छु भनेर चाहिँ फुइलाउनु भन्दा त होइन, एटलिस्ट तिमीसँग त ए सम्राट कँडेल होइन होइन, अनि यो मान्छेको चाहिँ यो खालको कन्ट्रिब्युसन छ सोसाइटीमा भन्ने कुरा धेरै अर्थ राख्छ नि
हजुर हजुर।
अँ।
होइन।
फर इक्जाम्पल उसको भनौँ न, मोबाइल ड्राइभिङ इन्स्टिच्युटले नै कति मान्छेहरू बनाएको छ, कति मान्छेलाई सक्षम बनाएको छ होइन। अनि अब कतै पनि पास नभएको मान्छे उसँग गएर एउटा दुईवटा क्लास लिएको भरमा उसले उ गरेको छ, अब सपोर्ट गरेको छ, पास भएको छ मान्छेहरू। हुन त गाडी ट्रकै चलाउँछ नि भाइले होइन, ट्रक बस सब हानिदिन्छ। अनि
साँच्चै कति भयो तिम्रो यो
अलिकति टेक्निकल नलेज चाहिँ छ, अनि त्यो टेक्निकल नलेजले अरूलाई कसरी हेल्प गर्ने भन्ने कुरा।
ड्राइभिङ स्कुल चाहिँ कति भयो तिम्रो खास खोलेको?
2.5 वर्ष आफ्नै खोलेको 2.5 वर्ष भयो दाइ।
यो चाहिँ पहिला चाहिँ अरूसँग गर्थ्यौ?
पहिला एनआरएमएसँग गरेँ 5-6 महिना, त्यहाँबाट मैले सिकेँ तर होइन, किनकि अब सिस्टमहरू यताउता कसरी के हल्का अस्ट्रेलियन स्ट्यान्डर्ड चाहिँ सिक्यो, अन्त पढ्दाखेरि पनि सिकिन्छ। त्यो बाहेक पनि अब कसरी चाहिँ गर्ने, अब मान्छे अब बच्चाहरू पनि सबैको लेभल बेग्लै हुन्छ नि त दाइ, त्यो भएको मान्छेहरूलाई कसरी गर्ने, त्यो लेभल हल्का छुट्याउन मिल्ने एउटा टाइप एसेसमेन्ट, फर्स्ट एसेसमेन्ट गर्दा कसरी गर्ने, त्यो कुराहरू चाहिँ तिनीहरूसँग सिकेँ।
नाइस नाइस, त्यो ब्युटिफुल। किनभने यहाँनिर त अस्ट्रेलिया वाइड नै रिकग्निसन हो नि त, अस्ट्रेलिया वाइड नै छ नि त त्यो त। जस्तो सर्टेन ड्राइभिङ इन्स्टिच्युटहरू एउटा स्टेटमा मात्र छ।
होइन त्यो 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 उसको नाम नलिउँ होइन।
ए,
छ एकदमै भव्य सबै होइन, ठुलै हो,
छ छ, भव्य। त्यो पनि चाहिन्छ फेरि हामीले पछि होइन त।
त्यस्तो हुँदैन क्या। ओके, भनेपछि चाहिँ 3.5 वर्ष कि 2.5 वर्ष भन्यो,
3 वर्ष टोटल भयो, 2.5 वर्ष आफ्नै भयो।
कतिजनासम्म चाहिँ विद्यार्थीहरूले अहिलेसम्म चाहिँ पास गरे, फेल भएको रेकर्ड कति छ
फेल भएको अस्तिको स्ट्याट
पर्सेन्टेजमा भन त?
अनुसार 78% फर्स्ट एटेम्प पास छ।
युज हो नि होइन त।
नाइस, धेरै हो नि,
इन्टरनेसनल लाइसेन्स त 95% पास छ।
डिस्टिङसन नै हो नि। हाई हाई HD HD.
मलाई भन्छ क्या होइन,
International लाइसेन्स कन्भर्जन चाहिँ 95% छ।
केटाहरूले होइन,
अब भर्खर स्टार्टिङदेखि सिकाएकोहरू चाहिँ 80% छ। यो फेल हुने भनेको फेरि कहिलेकाहीँ लक पनि हो क्या दाइ, आफ्नो लाग्दा नभइकन अर्को लाग्दा पनि फेल भइन्छ कि, अर्को स्टुपिड मान्छे अगाडि।
चाहिँ लकमा बिलिभ गर्छौ?
ड्राइभिङमा चाहिँ गर्छु अलिअलि, टेस्टमा चाहिँ।
म नि गर्छु दोस्त, म पनि पाँचचोटिमा पास भएको हो होइन।
अब लुकाएर के गर्ने, भएको कुरा त हो नि त त्यो होइन।
ठिक छ ठिक छ ठिक छ।
पाँचचोटि पनि पास भएको भए म पनि, तर
ए
I believe in luck too.
Maximum second एटेम्पमा pass भएको छ। अहिलेसम्म 10-15 जना चाहिँ थर्ड फोर्थ एटेम्पसम्म पनि भएको छ, 10-15 जना चाहिँ अहिलेसम्म। त्यो चाहिँ अब कहिलेकाहीँ के के मिल्दैन।
त्यो त अब सिक्ने मान्छेको कुरा पनि भर पर्छ नि त्यो त होइन।
अँ, अनि त्यो ल्यान्डस्केपिङको चाहिँ हल्का यसो गरिदेऊ नि त, के हो होइन?
अघि ल्यान्डस्केपको कुरा पनि गरिरहेको थियो जस्तो लाग्यो होइन।
ल्यान्डस्केपिङ चाहिँ अब मैले पहिला सिडनीमा एज अ स्टुडेन्ट भएर काम गर्दाखेरि चाहिँ गरेको काम हो। त्यसपछि गर्दै गइयो, अनि जो साथीसँग गरिरहेको थिएँ, जसको लागि गरिरहेको थिएँ, उसले त पार्टनरसिप गऱ्यौँ, तँसँग अलिअलि म्यानेजमेन्ट स्किलहरू रहेछ, त्यताउता म्यानेज गरिदिएँ, हल्का पार्टनरसिप पनि राख भनेर गरेँ। त्यसपछि फेरि त्यो पनि गरेँ। त्यसपछि अरू अरू जब गर्न थाल्यो, त्यसमा मैले खासै ध्यान दिन पाइनँ, मैले फोकस गरेको थिइनँ। न्युक्यासल आइकन चाहिँ अब न्युक्यासल आएपछि सबै भयो, अब एउटा ल्यान्डस्केपिङको काहीँ पनि देखिनँ कि मैले। अनि त्यसपछि why not, पहिला पनि गरेको हो, गरौँ, एक दुईवटाबाट ट्राई गरौँ भने एक दुईजना चिनेको दाइहरूले अपर्च्युनिटी पनि दिनुभयो गर्नलाई। त्यसबाट नै मैले लर्न गरेँ, किनकि बिचमा ग्याप भएको थियो होइन। अब कसरी फेरि यसलाई राम्ररी लाने भनेर चाहिँ अब भइरहेछ। अब अझै 5-6वटा ठाउँबाट आइरहेको छ, अब हेरौँ कस्तो हुन्छ त।
कफी
कफी खाइरहेको
खानु पाइन्छ मजा, गफ गर्ने ए भाइ मस्त गफ गर्ने हो होइन त।
गफै गर्न आएको आज
भनेपछि चाहिँ कान्छोले आएको 17मा कहिले आएको होइन तिमी?
17 जनवरीमा त
भनेपछि 6-7 7 वर्षभित्रमा त अनि प्रगति त भयङ्करै गरिसकेको रहेछ नि।
लेकाली मार्ट नि छ नि दोस्त, फेरि लेकाली मार्ट पनि हानेको छ।
त्यही होइन, लेकाली मार्ट पनि छ।
लेकाली मार्ट कस्तो भन्यो लेकाली मार्टको?
न्यु कासलमा पहिलोपल्ट खोले होइन चाहिँ फ्रेस मिट
फ्रेस मिट हो त, नेपालीको, नेपाली बेसमा म्यारिनेसन गरेर त फर्स्टै होला, म्यारिनेसनहरू गरेर नेपाली स्टाइलको म्यारिनेसन, इन्डियन स्टाइलको म्यारिनेसन गरेर त फर्स्टै होला।
नेपाली बेसमा चाहिँ होइन, त्यो म्यारिनेसनवाला त कोल्सतिर उलिसतिर जति पनि पाइन्छ, त्यो नेपाली स्टाइल
नेपाली स्टाइल, इन्डियन
नेपाली
होइन,
स्टाइलवाला चाहिँ। अनि त्यसपछि अब खसीको टाउकोहरू
लोकल भाले पनि पाउँछ अरे होइन।
लोकल भाले पनि पाउँछ, पोथी पनि पाउँछ, गिरिराज पनि पाउँछ।
ए ए ए
हो।
त्यहाँ त्यो पसल गयो भने त होइन
अस्ति मैले त्यो तिमीहरूको लेकालीको एउटा टिकटकै केमा देखेको थिएँ, राजखानी पनि देखेको जस्तो लाग्थ्यो तिमीले हो?
हो नि त, राजखानी छ सबै। अनि अझै त्यहाँ
बङ्ग बङ्ग।
राजखानी ल्याएर खानु पर्ला है।
हाम्रो सबै छ। अझै कसैले डिमान्ड गर्यो भने 1 देखि 2 दिनमा फेरि एभाइलेबल गराउनु पनि कुनै पार्ट हुन्छ। हुन त सबै हार्भेस्टमा खसी नै हुन्छ, त्यही पनि कुनै कुनै चाहिँ भित्र सफा गरेर अलग्गै राखेको हुन्छ नि त, जस्तो आन्द्रा भुँडीहरू त्यस्तो अथवा कुनै चाहिँ डिमान्डिङ हुन्छ नि, जुन चाहिँ हामीले चाहिँ फोकस गरेको हुँदैन, नर्मल मासुमै राखिदिएर हुन्छ। त्यस्तो भयो भने चाहिँ अन the spot पनि मिलाउन सकिन्छ, नभए एक दिन दुई दिन टाइम दियो भने जसरी पनि मिलाउन सकिन्छ।
ठिकै छ भाइ, हामी आउँछौँ, त्यहाँ पनि आउँछौँ, त्यो पनि हाम्रो टार्गेटै छ लेकालीमा हो।
म गएँ नि, म अस्ति ओपनिङको बेला गएको थिएँ शनिबार होइन, गएको थियो।
शनिबार आउनु भएको थियो
नेपालीमा उसले भने जस्तै न्यु कासलमा चाहिँ नेपालीहरूको यो यस्तो मार्ट त पहिलोचोटि हो नि त, मासु नै मात्रै फोकस गरेको छ।
हजुर।
अनि मासुको फेरि आफू अलि धेरै शौखिन मान्छे होइन,
सोकिन
बबाल बबाल,
छोइला पोको
दाइको छोइला फेरि भयो।
छैला छैला कहाँ भाइ, अब मेरो त उनी एक एक किलो खाइदिन्छ भनेर ऊ ट्यागै बसिरहेको छ। उसले बनाएको छोइला होइन, पोर्क छोइला, ल ऊ के दोस्त आउँछ भनिसकेपछि 1 किलो एक्स्ट्रा बन्छ, छुट्टै 1 किलो, ठ्याक्कै 1 किलो।
उसलाई छुट्टै राखिदिनु। त्यस्तो छ होइन। कोसिस यसो युट्युबमा हेर्ने अब होइन, मन पऱ्यो खानेकुरा। अब कहाँ कहाँ रेस्टुरेन्टमा गयो आफूलाई भने जस्तो हुँदैन, अनि त्योभन्दा बेटर त बरु युट्युब हेर्ने सिक्ने होइन र, इन्ग्रिडियन्ट्स ल्याएर त्यो टाइममा पकाइ भइहाल्यो नि त्यो सानो सामान।
अँ, आनन्दले आफ्नो हिसाबले।
त्यसरी धेरै सिकेँ नि मैले, बिरयानी बनाउनु सिकेँ। तिमीलाई साँच्चीमा के छ कुकिङको स्किल चाहिँ के छ ल भन त?
मेरो कुकिङ स्किल जिरो दाइ। कसैले बनाएर दियो भने एकदम नमिठो भए पनि मिठो छ भनेर खाइदिन्छु दाइ। म आफूलाई बनाउनु,
नमिठो होइन, तिमी भनेपछि नमिठो पनि मिठो भनेर खान्छौ
म आफूलाई बनाउन अल्छी लाग्छ होइन,
होइन? खास नमिठो भनेर मिठो भन्नुको कारण के, अल्छी लागेर हो कि भन्नु नसकेर हो कि
होइन मलाई बनाउन अल्छी लाग्छ। मलाई बरु खाना जे भयो भने मलाई त्यस्तो त्यो खानाको चाहिँ मिठो एकदम त्यो टक्कवाला चाहिँ मिठो त्यो चाहिँ सकिन हुन्छ दाइ होइन।
शौखिन चाहिँ छैन हौ?
तर चाहिँ खाना कसैले अगाडि ल्याएर राख्यो भने चाहिँ म खाँदिनँ भन्नेवाला चाहिँ हो।
तिमीलाई मैले भुटान चाउमिन पनि खुवाएँ नि, कस्तो थियो त्यो?
त्यो चाहिँ दामी थियो नि दाइ त्यो।
त्यो भुटान चाउमिन अब त्यो मलाई त्यो होइन, मैले त्यो सुन्न चाहिँ सुने हो, त्यो चाहिँ म त्यति साह्रो भाग्यमान चाहिँ भइसकेको छैन दोस्त
अहिलेसम्म मैले खाँदिनँ।
होइन, एक दिन दिउँसो उसको त्यो हल्का सपिङ गर्न जानु थियो होइन, अनि आउँदाखेरि सालोले ट्याक्क लगाएर रेडी गरेको थिएँ, मैले चाहिँ झ्यापझुप बनाएको थिएँ।
त्यो।
भुटन भनेको त्यही भुटन र चाउमिन जुन हामीले चिकन चाउमिन जस्तो यता भुटन रेडी गऱ्यो, चाउमिन बनायो, मिक्स गरेर खाँदा चाहिँ हल्का हल्का डिफ्रेन्ट टेस्ट।
चाउमिन बवाल
तर दामी, मैले अहिलेसम्म खाँदिनँ भुटान चाउमिन दाइ, फर्स्ट टाइम दाइकोमा।
हो।
भनेपछि सम्राटको त यो 6-7 वर्षभित्रमा त
जति एक्टिभ थिएँ म सिडनीमा भएँ सोसियली, यहाँ आएपछि अब त्यो नेप्लिज इन न्युक्यासल भन्ने पेजमा रोशन दाई, हाम्रो प्यारो दाईले चाहिँ एडमिन मलाई यसो केही देख्नुभयो होला बनाइदिनु भएको थियो। त्यसपछि त्यसबाट पनि म धेरै चिन्ने होइन, त्यो ग्रुपको एडमिन भएपछि। अनि त्यसरी त्यसरी सपोर्ट गरेर आएको थिएँ। तर सिडनी हुँदा चाहिँ मैले मजाले कोभिडको बेला पनि अब हाम्रो म रेड क्रसमा काम गर्थेँ, रेड क्रसबाट चाहिँ रेड क्रसमा, अस्ट्रेलियन रेड क्रसमा काम गर्थेँ।
केमा गर्थ्यौ?
त्यहाँबाट मैले केही नभए पनि के आफूले जो जो मसँग नजिकको छ सबैलाई मैले चाहिँ इन्फर्मेसन पनि सेयर गरेको थिएँ। $250-300 हप्ताको उनीहरूको खातामा यतिकै गइरहन्थ्यो कि जुन त्यहाँबाट जुन फन्ड आउँछ नि त्यो मैले गरिदिइरहन्थेँ साथीभाइहरूलाई होइन,
ए ए ए
लिगल लिगल त लिगल हो नि।
लिगली नै, लिगल्ली जुन फन्ड आउँछ गभर्मेन्टको त्यो चाहिँ रेड क्रसबाट चाहिँ फुड र रेन्ट भनेर सपोर्ट स्टुडेन्टहरूको लागि भनेर अलग्गै एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको डिजाइन चाहिँ मैले गरेको थिएँ, तर काम चाहिँ अरूहरूले गरिरहेको थियो, म सपोर्ट त गर्थेँ नि त।
ए,
अनि
त्यो राम्रो कुरा हो नि त, किनभने मान्छे
त्यो गरेँ। अब ड्राउट थियो त यहाँ, ड्राउटमा 13 मिलियन जस्तो रेड क्रसबाट डिस्ट्रिब्युट गरेँ। म चाहिँ इमर्जेन्सी सर्भिस टिममा थिएँ कि दाइ।
अनि
अनि त्यो भएपछि मलाई अझै चाहिँ कम्युनिटीलाई चाहिँ अझै रिच आउट गर्न सजिलो भयो। जति गरेँ 2020 2019सम्म गरेँ दाइ मैले। 2019 20 न्युक्यासल आएपछि सबै सेलायो।
होइन त्यसलाई
न्युक्यासल आएपछि कार्ड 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 कसले आएको त्यो
ठिकै छ। अब
कार्ड भने के?
सोसियल residency
जस्तो residency.
ए permanent residence, Residency, okay.
Social हुनलाई पनि यस्तो भयो क्या दाइ, सोसियल हुनलाई पनि पहिला आफू स्टेबल हुँ वाला टाइपको भयो क्या पछि चाहिँ। अनि त्यसपछि
नर्मली त्यही नै हुन्छ, मान्छे अलिकति आफ्नो बारेमा पनि सोच्नु पऱ्यो नि होइन, पहिला आफै चाहिँ अलिकति ठिक भएपछि पो समाजसेवा गर्न सकिन्छ त, होइन र?
अँ
अनि फेरि यहाँ आएको मलाई हल्का रेसिजम पनि फिल भयो अफिसमा पनि।
हो।
त्यो भन्दा फेरि मैले वर्क फ्रम होम पनि गरेँ। त्यसपछि फेरि कोभिडमा चाहिँ रेस्पोन्सिबिलिटी घट्दै गयो
छ र रेसिजम न्युक्यासलमा?
खोइ यसरी बुझ्नुपर्छ दोस्त।
अलिअलि त्यो हुँदो रहेछ दाइ।
अब मैले मेरै बच्चाले चाहिँ प्रायः जस्तो गेम खेल्दाखेरि जहिले पनि प्लेयर अथवा म्यान अफ the म्याचहरू पाउँथ्यो, तर यहीँको एकाडेमीमा चाहिँ उसले चान्स पाएन, सेलेक्ट भएन। Means why he is best होइन, गेम खेल्दाखेरि चाहिँ ऊ बेस्ट, अनि एकाडेमीमा चाहिँ ऊ सेलेक्ट नहुँदाखेरि चाहिँ I was feeling the same sort of thing होइन। तर अब कसरी भन्ने फेरि अब भनौँ न,
बुझेँ बुझेँ बुझेँ।
रेसिजम भन्ने कि अब फेभरिजम भन्ने, रेसिजम नभए पनि फेभरिजम भन्न पाइयो नि त आफूलाई।
देखेर छैन, देखेर छैन होइन, देखेर छैन तर छ।
मैले सुन्नु त सुनेको त मलाई चाहिँ परेको छैन अहिलेसम्म
फेभरिजम चाहिँ हुन्छ दाइ।
हो। तर यस्तो होला नि त, त्यो यसलाई ह्युमन नेचर भनौँ, कतिको स्वाभाविक हुन्छ। जस्तै हामीले पनि एउटा नेपाली आएर हामीसँग चाहिँ सहयोग माग्नु होइन, अथवा हामीले कुनै बिजनेस गर्दै गर्दा हामीले नेपालीलाई काम दिनु र विदेशीलाई काम दिनु त पक्कै नेपालीलाई दिन्छौँ नि त।
हो, अँ
त दिन्छ, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यही हो, ह्युमन नेचर हो।
यो ह्युमन नेचर होला नि एक प्रकारले, होइन र?
हो,
जहाँ पनि छ क्या, इभन नेपालमा आफ्नो मान्छेलाई मात्र काम दियो भन्छ क्या, होइन?
किनभने आफ्नो
आफ्नो आफ्नो जातिको कुरा आउँदा पनि आफ्नो जातिलाई प्राथमिकता दियो भन्छन्, तर फर्स्ट प्रायोरिटी त आफ्नै मान्छे हुन्छ नि, होइन र?
फेभरिजम भन्दिनँ त्यसलाई होइन।
आफ्नै परिवारको मान्छे हुन्छ फर्स्ट, त्यसपछि आफ्नो आफन्त हुन्छ होला, आफ्नो समाजको मान्छे हुन्छ, त्यसपछि यो चाहिँ ह्युमन नेचर हो क्या।
हजुर, एक्ज्याक्टली।
अलिक धेरै चाहिँ भेदभाव गर्नुहुन्न भने जस्तो होइन, के हो दाजुहरू आफै गफ गर्न थाले मलाई बोलाएर
हो दाइ,
होइन भाइ, यस्तो हो, अब तिम्रो सबै कुराहरू ठिक छ।
होइन होइन, मैले सुनिरहेको छु दाइ।
अब हामीलाई चाहिँ नर्मल्ली मुख्य तिम्रो एडभर्टिजमेन्ट यताउता भन्दा पनि हामीलाई त्यो चुनाव पछाडि तिमीलाई भेट्नु थियो, गफ गर्नु
हजुर
हो।
थियो होइन।
हजुर दाइ, हजुर।
अब मिठो टाइम स्पेन्ड भयो आज होइन। अब तिम्रो आफ्नो व्यापार भन्ने कुरा तिमी आफै जान्ने छौ, बुझ्ने छौ, कसरी गर्नुपर्छ तिमीलाई थाहा छ। चारतिर दौडेको छौ, चारतिरै सफल पनि भइरहेछौ, अझै सफलताको शुभकामना तिमीलाई होइन। अब तर दाइहरूलाई माया नमार्नु, जस टाइम टाइममा चाहिँ यसो हाई हेलो गरिरह
म मार्थेँ दाइ,
होइन, गाली पनि गर्नुपर्छ बेला बेला बेला, खै के के गर्छ गर्छ,
दाइले त मलाई यति गाली गर्नुहुन्छ, यति गाली गर्नुहुन्छ।
भाइ भएर त आशीर्वाद सम्झ्यो नि भाइ, त्यसलाई
अब गाली नानी गाली हो भाइ, आशीर्वाद
गाली भन्दा नि कहिले चाहिँ त्यो हातले आएर ट्याक्क बजार्नुहुन्छ कि भन्ने डर लाग्छ कि
आशीर्वाद छ नि,
होइन, त्यो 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 त्यति त्यो
गाली त ठिकै छ।
हात ठुलो छ विचार गर भाइ।
त्यति धेरै चाहिँ भाइ नगरौँ होइन। यस्तो हो, अब त्यो पुरानै कुरा भन्दाखेरि जसलाई माया गरिन्छ त्यसलाई गाली गरिन्छ भन्ने जस्तो त्यही पनि होला। अब अलिक केयर गर्छु तिम्रो माया पनि होइन, त्यो भएर पनि यसो नगर उसो नगर भने फेरि गरिहाल्छ।
हजुर।
छ नि त चम्बु यस्तो लाग्छ म भाइ देख्यो भने त्यो हुन्छ नि चुलबुल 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 हुन्छ नि यता
सुरु सुरुमा मेरो छेउ पर्दैन थियो, मेरो छेउमा म गाली गरेर पठाउँथेँ। अनि पछि पछि चाहिँ अलि यस्तो हुन्छ, त्यो पनि के हुन्छ, सङ्गत गर्दै गएपछि त हो नि, सङ्गत गर्दै गएपछि अनि ठिक बेठिक भन्दिनँ, यो चाहिँ मान्छे हुन्छ नि मान्छे नै जस्तो जेन्युन जस्तो लाग्दै गएपछि चाहिँ अनि भाइ अहिले क्लोज छ, राम्रो छ, राम्रै हुनु जहिले पनि।
जेन्युन।
त्यो ऊ दाइले भने जस्तो चुतुर पुतुर अलिक कम गर्नु,
आज
त्यही होइन,
चकचके।
चक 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 त्यो होइन क्या।
सक्छ।
यो मलाई ठ्याक्कै भन्नु होइन, कस्तो छ भने जस्तै फोन गर्छ, दाइ मलाई एउटा यस्तो पऱ्यो, मलाई एडभाइस गरिदिनु भन्छ होइन। अब दाइ मानेर भनेपछि मैले एडभाइस त गर्नु पऱ्यो, सल्लाह।
ल यसो गर यसो गर यसो गर। फेरि म मेरो थाहा छ नि प्याटर्न, मलाई जानेको मैले जानेको चाहिँ यस्तो हो, बाँकी त्यसलाई अब तिमी आफ्नो हिसाबले गर भनेको त उसले त्यहाँबाट लिने कुरा लिने हो नि त, ठ्याक्कै उल्टो गरिदिन्छ कहिले काहीँ।
दाइले सल्लाह मात्र माग्छस्, तैँले आफ्नै गर्छस् गर्न लास्टमा भन्नु त।
अँ त्यो पुरानो उखान जस्तो सबैसँग सल्लाह माग्ने, डिसिसन आफै गर्ने भनेर डिसिसन आफै गर्ने भने किन सल्लाह माग्ने हो र, होइन?
किन सल्लाह माग्ने, त्यो चाहिँ अलिकति गर न, मिलाएर गर। No, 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 that's all good, man.
ठिक छ ठिक छ, केही छैन।
त्यही छ, ठिकै छ दाइ। अझ पानी परेको छ, के छ त दाइ?
अनि
4-5 दिन पानी पर्छ होला है।
अब मन्डेसम्म छ अरे होइन।
अन्त ड्राइभिङ सिकाउनु लाग्छ अहिले।
अनि त्यो के अरे ल चुनावको कुरा पनि भयो, तिम्रो नेपाली तिम्रो बिजनेस मेडल पनि गऱ्यौ होइन। अनि ऊ चाहिँ के भन्छ भनेपछि तिमीलाई फुडहरूमा इन्ट्रेस्ट छैन, मतलब यो मिठो कुन कुन खाना मनपर्छ?
फुड खाना चाहिँ इन्ट्रेस्ट छ, पकाउनु छैन दाइ।
नेपालको मनपर्छ कि विदेश खाना मनपर्छ?
म नेवारी दाइ, नेवारी त दाइ जे भयो नि
नेपाली मनपर्छ? I love Newari. तिमी भन्नु नेवारी होइन त?
I love Newari, मलाई नि बबाल बबाल।
नेवारी त बवाल लाग्छ दाइ। म त यहाँ न्युक्यासलमा होइन, सबैले नेपाली रेस्टुरेन्ट मात्र टार्गेट गर्छ कि होइन, नेवारी मात्र हालेर चाहिँ बनायो हुन्थ्यो जस्तो लाग्छ कि दाइ।
अझै ए भाइ, यस्तो एकचोटि के प्लान गरेको थियो नि, एकचोटि प्लान भइसकेको थियो कस्तो, अब म गोदावरीको होइन, गोदावरी नेवारी फुलबारी भनेर तिनवटा, त्यो गोदावरी नेवारी फुलबारी भनेर त्यो रेस्टुरेन्टको नाम भनेर ड्याङ्ग
टक्क ट्यापको बियर
सही हो।
नेवारी मात्र राख्ने भनेर होइन, नेवारी मात्र राख्ने एउटा सिडनी हुँदाखेरि।
कहाँ यहाँ कि उता सिडनीमा हुँदा?
अनि ट्याक्कै त्यो प्रोपर नेपाल नेवारी भट्टीमै भट्टीकै साउ चाहिँ साउको छोरा चाहिँ आएको थियो। अनि त्यो एकजना भाइ, अनि उसले चाहिँ हुन्छ दाइ ल गरौँ न भनेर भन्ने थियो। तर अब सबै कुराले गर्दाखेरि यतातिर सर्नु पऱ्यो, सबै प्लान क्यान्सल भयो। In future we can do that, किनभने
त्यो के ट्याक्क नेवारी मात्र
ए दोस्तले बनाइदिन्छ होइन, सबै नेवारी गफ मात्र हुन्छ दोस्तले।
ए होइन, छोइला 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 बनाउँछु नेवारी, अरू त आउँदैन, अरू त आउँदैन।
छोला कचिला सबै क्या ठ्याक्क कुटी सुटी सबै के ठ्याक्कै सागो सागो।
अनि त्यसमा त्यो बियर हुन्न, छ्याङै बनाउने भाइ। अनि ऐला क्या नेपाली रक्सी हुन्छ नि, जस्तै जापानिज चाहिँ रक्सीहरू हरेक बारमा भेटिन्छ आजभोलि, नेपाली पनि हुनसक्छ नि भोलि, why not होइन?
अहिले अहिले
त्यही त
हो।
नेपाली ऐला क्या, यो भन्दा बेस्ट नै हुन्छ।
दाइ। अनि न्युक्यासल कस्तो लाग्यो भाइ?
यो मेरो प्रश्न चाहिँ मैले तिमीलाई सोध्ने हो क्या भाइ, त्यो भन्नु खोजेको चाहिँ मैले भन्नु जानिनँ होला होइन।
हजुर
यो प्रोग्राम हाम्रो हो क्या भाइ, यो can ask सोध्नु। न्युकासल राम्रो छ नि भाइ, न्युकासल राम्रो भएर त बसिरहेको नि, बेस्ट ठाउँ। मलाई नेपालको पोखरा जस्तो लाग्छ, बेस्ट ठाउँ। अब मान्छेहरू कस्तो लाग्छ भनेर नसोध, मान्छेहरू किनभने त्यसको प्रश्नको एउटा मात्रै एन्सर के हो भने, त्यो एउटा गीत छैन, भागेर जाउँ कुन सहर जाउँ मान्छे नमर्ने सहर हुँदैन भने जस्तो क्या।
कुन चाहिँ सर हुँदैन।
खराब मान्छे नभएको ठाउँै हुँदैन होइन र? भनेपछि जहाँ गए पनि त्यही नै हो भाइ, दुई चारजना खराब निस्कि नै हाल्छन्। त्यो खराबले गर्दा आफू खराब हुनु भएन क्या, आफ्नो लिगेसी आफूभित्रको अस्तित्व छोड्नु भएन।
त्यही हो,
दुई चारजना खराब जहाँ पनि हुन्छ, नेपाली मात्रै होइन हरेक देशकै हुन्छन् होइन। त्यो कुरादेखि आफू टाढै बसेर होइन, त्यस्ता व्यक्तिदेखि आफू परै बसेर आफ्नो जिन्दगी मजाले बाँच्न पाइरहेछ होइन त?
सही हो, त्यही हो, हो नि। किन अब त्यही यसरी सम्झ्यौ न, दुर्योधनले सबैलाई दुर्योधन देख्छ, युधिष्ठिरले सबैलाई युधिष्ठिर देख्छ होइन। अझै भन्दा पनि तिम्रो गीतैमा गयो भने पनि फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडै संसार, कि के भन्छौ?
काँडा
हो नि त।
होइन होइन, म त यो मान्दिनँ। म खराबलाई खराबै भन्छु।
भने त्यो त काँडाले काँडै देख्छ नि त होइन?
म काँडा कसरी भन्छु
त्यसरी होइन, त्यसरी होइन।
त्यो मिलेन। खराब खराबै हुन्छ, सही सही नै हुन्छ। म फुलबाट फुल देख्नु पाएँ, तर काँडालाई काँडा देख्नु पऱ्यो नि त साथी। तर म चाहिँ जहिले फुलै हो भन्नु खोजेको क्या,
त्यो त पऱ्यो, फुलै हो, सही हो, सही हो, ठिक हो, ठिक हो।
यसरी चाहिँ।
टक्क फुल दाइ, अब फुल सुगन्ध फैलाउने हिँड्ने त हो नि होइन दाइ।
तिमीलाई के छ न्युकासल चाहिँ?
न्युक्यासल त मलाई ठिक लाग्छ दाइ,
गजब छ है, गजब छ, गजब छ, गजब छ है।
सिडनीबाट टाढा पनि छैन।
1.5 घन्टामा ड्राइभिङमा आनन्दले पुगिन्छ, ट्रेनमा गयो भने 2 घन्टामा है।
मेन चाहिँ ट्राफिकको ऊ पनि छैन क्या, ट्राफिक
ट्राफिक त अहिले कस्तो बढाएको छ नि त न्युक्यासलमा,
मलाई सबभन्दा मन पर्छ लेकहरू क्या, ठ्याक्कै नजिक नजिक लेकहरू, बिचको
बढा छ त तिम्रो
वानस बेको है।
लागि प्लान बनाउनु परेन, उति गयो बिच, त्यहीँ गयो बिच होइन।
परेन। अब टुरिस्ट डेस्टिनेसन नै हजारौँ छ नि यहाँ, 10-20 मिनटको ड्राइभमा
त्यो केप्स बिच त अनि तपाईँको टप 10मा परेको रहेछ नि त दाइ, अस्ट्रेलियाको टप 10 मस्ट गो प्लेसमा चाहिँ केप्स बिच पनि परेको रहेछ क्या।
हो र।
त्यो चाहिँ मेन्सन बेको टोमेरो हाइट
त्यो त हाम्रो के गर्ने ठाउँ हो, कन्टिन्यू गइरहेछ। टमारो होइन दामी छ, सोल टमारो होइन के सोलबे भन्ने,
कहाँ अरे कहाँ? ए सोलबे।
सोल त्यो तिनीहरू त टप 10मा पऱ्यो, दुईवटा टप 10मा छ अस्ट्रेलियाको।
सोलबे।
अनि के चाहियो त? त्यही भएर खर्च धेरै हुन्छ नि त यहाँ, थाहा छ दाइ।
नेपाल होइन
न्युक्यासलमा सिडनीभन्दा धेरै खर्च हुन्छ नि, मान्छेले चाहिँ रिजनल
अनि
हुन्छ हुन्छ, घरको भाडै बढी लगभग लगभग बढी त होइन, घरको भाडै सिमिलर छ उहाँ र सिटी र यहाँ
गएर चाहिँ पैसा बच्छ भन्छ नि होइन।
कहाँ धेरै लगभग उस्तै हो।
लगभग उस्तै छ क्या।
सेम छ सिडनीमा मात्रै लाग्छ दाइ, म त 6 महिनामा एकचोटि गइरहन्छु।
नेपाल जाउँ जस्तो लाग्छ लाग्दैन?
अँ गइरहेको
तिमी गइरहन्छ।
नेपालमा पनि कतै घुम्न निस्किन्छु, सक्दिनँ नभए स्ट्रेस थाम्नै सक्दिनँ।
मलाई पनि दसैँमा जाऊ जस्तो फिल आइरहेछ। अब के हुन्छ, सबै कुराहरू मेसो मिल्नु पऱ्यो।
फर्किने नै गरेर दाइ,
होइन भाइ, फर्किनु त अब खोइ मिथ अफ रिटर्न हो, अब त बच्चाहरू यतै छ, सबै छ।
म चाहिँ चाँडै।
फर्किने नै गरेर दाइ,
अब मेरो पनि 6-7 प्लान त भाइ, प्लान थोरै छ, गोल छ मेन गोल।
प्लानहरू होला नि त दाइ।
जीवन त सार्थक बनाउनु पऱ्यो नि भाइ, होइन र? त्यो छ भनेपछि मुभीहरू हेर्छ कि हेर्दैन तिमी?
म हेर्छु नि दाइ मुभीहरू त,
हलिउड मुभी हेर्छौ कि हिन्दी कि नेपाली? बढी चाहिँ कुन हेर्छ?
म दुइटै हेर्छु दाइ। म साउथ इन्डियनमा धेरै आजकल प्रभाव छ दाइ। हिजो राति नै साउथ इन्डियन हेरिरहेको थिएँ, गोपी एजेन्ट गोपी
ए
भाइलाई ढिस्यौँ ढिस्यौँ मन पर्दो रहेछ भाइलाई ढिस्यौँ।
चन्द्र। ए
बेसी मन पर्ने रहेछ। ओके, नेपाली फिल्महरू पनि हेर्दैन भनेपछि अलिअलि हेर्छौ?
हेर्छु नि, हेर्छु दाइ, हेर्छु दाइ। हाम्रो पिआर भन्ने फिल्म हातमा लाग्छ नि त, कहिले रेड कार्पेट गर्ने भनेर न्युक्यासलमा 22-12 अगस्त।
अँ के? ए ओके ओके, ठिक छ, चल्नुपर्छ प्रमोसन। तिमी त्यसमा के छ त त्यो?
म एज अ टिम काम गरिरहेको छु।
ओके, ल अल the best त्यो फिल्मको लागि, होइन?
हजुर दाइ,
All the best. अब हाम्रो त खै के हुन्छ, नर्मली त तिमीलाई थाहा छ, हाम्रो दुईजना अलि अलि होइन अलिक सोचेर मात्रै जान्छौँ।
दुईजना आउनु पऱ्यो दाइ।
जहाँ पाइ त्यही भाइ गएर पनि अर्थै हुन्न नि भाइ, होइन र? समय यति मूल्य, मान्छेले यहाँ घन्टाको यति डलर भन्छ, हामी चाहिँ डलर भन्दा पनि घन्टाको चाहिँ अर्कै तरिकाले सोच्छौँ, होइन र?
दाइ अब नेपाली फिल्म जगतको पुरानो हस्ती भएको हिसाबले पनि तपाईँ आउनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
अँ
त्यही त जाँदै गर्दा पनि सोचौँ, त्यो बेला सोचौँला नि भाइ, होइन र?
न्युक्यासलमा फर्स्ट रेड कार्पेट भन्ने छ।
लभली यो red carpet.
red Red carpet ठिक छ भाइ। मेरो अब तिमीहरू रिप्रेजेन्टेटिभ हाम्रो छँदैछ नि होइन, माया माया गर्ने,
अँ बधाई छ भाइ, एकदम कङ्ग्रेचुलेसन अनि अल the best
दुईजना आउनुपर्छ
तिमीहरू जस्तो माया गर्ने
तिमीलाई।
दाइ, भर्खरै टिकट दिन्छु म तपाईँलाई।
भाइहरू छ होइन, पछि मिलाएर।
पर्दैन त्यो टिकट पनि छापिसकेको छ खोइ,
थाहा नि गोजीमा छैन, फोनमा छ।
त्यत्तिकै भनिदिने फेरि
ठिकै छ भाइलाई
छाप्न जाँदैछन् केटाहरू आज, एकदम सर्ट टाइममा भयो यो चाहिँ।
भाइले त्यो फिल्मको पनि प्रमोसन हानिदिन्छ क्या बेला बेला यहाँ।
प्रमोसन हान्दै भाइले अब सबै छ नि त।
आमा म कतिवटा हानिदिइसक्यो त यार, लेकाली गणेश, त्यसमा के अरे
हाम्रो ल्यान्डस्केपिङ।
ल्यान्डस्केपिङ
ल्यान्डस्केप, अनि त्यसपछि मोबाइल ड्राइभिङ स्कुल, तिनवटा तिनवटा, अनि प्लस फिल्मको चारवटाको हानिसक्यो प्रमोसन यार।
सर ठिकै छ।
ठिक छ ठिक छ ठिक छ। तिमी जोडेको ठाउँ भनेको लगभग नराम्रो नहुन सक्छ भन्ने कुरो हो, होइन? सोध्छ नि त त्यो चाहिँ सम्राट। नेपाली फिल्म हेर्दा चाहिँ तिमीलाई नेपालमा एकदम मनपर्ने एक्टर चाहिँ को?
म राज हमाल दाइ।
आमामामा। अब म बोल्दिनँ भाइ केही पनि, तिमी सोध त।
होइन भाइ, अब हिरोइन सोध भाइ, अब हिरोइन हिरोइन
होइन, हिरोइन सोध न।
हेर्ने त दाइ मलाई पहिलादेखि निरुता सिंह हो दाइ।
भन अब। ए हो,
तिमीले फर्स्ट कुन फिल्म हेरेको नेपाली?
मैले फर्स्ट नेपाली फिल्म हेरेको भाइ हो कि दर्पण छाया, दुइटामा एउटा होला दाइ। भाइ भन्ने एउटा कुकुरको थियो नि,
ए कुकुरको
एउटा कुकुरको
एउटा डगवाला सिन थियो नि दाइ, लास्टमा बित्छ नि होइन, अनि मूर्ति बनाएको सुशील छेत्री हो कि
सुशील छेत्री हिरो भएको
त्यस्तै होला खै तिनीहरू
निखिल उप्रेती हो कि को
होला हो।
नै होला, तिनीहरू नै होला।
त्यो दाइ त्यो। अनि अर्को दर्पण छाया, दर्पण छायामा दिलीप रायमाझी होइन।
दर्पण छायामा चाहिँ को थियो हिरो?
म तिमीले कुन हेऱ्यौ, तिमीले चाहिँ तिमीलाई टक्कै नेपाली याद भएको भन्ने चाहिँ फर्स्ट फिल्म
नेपाली फर्स्ट फिल्म हलमै गएर हेरेको त मलाई त त्यो बेला त I think चिनो हेरेँ जस्तो लाग्छ।
चिनो हेऱ्यो। मलाई पनि चिनो, अनि सिन्दुर पनि मलाई मम्मीहरूले लिएर जानुभएको अरे हेर्नलाई होइन।
त्योभन्दा अगाडि पनि मैले
मैले त चिनो जस्तो, मैले पछि नै हेरेको, हिन्दी फिल्म धेरै हेरेँ पहिला।
अनि मलाई वासुदेव भन्ने चाहिँ, वासुदेव भन्ने मुभी छ नि, वासुदेव छ टिभीमा, त्यही मलाई त्यसले चाहिँ अलिकति हानेको टाइपको मुभी।
वासुदेव हेरेँ, वासुदेव मैले टिभीमा हेरेको।
पहिला पनि मम्मीहरू जाँदाखेरि लिएर हिँड्नुहुन्थ्यो,
त्यो वासुदेव प्रेम पीडाहरू त त्यो बेलाको होइन, दक्षिणा।
बल बल प्रेम पिण्डा दक्षिणा
मम्मीहरू जाँदाखेरि लिएर हिँड्नुहुन्थ्यो, तर एकदम नोटिसेबल भएको चाहिँ त्यो दुइटा फिल्म चाहिँ हो। मैले फर्स्ट आफूले नै नोटिस गर्ने तरिकाले मम्मीहरू फुपूहरू जाँदाखेरि बोकेर चाहिँ हिँड्नुहुन्थ्यो होइन। अब त्यही पनि नोटिस भएको चाहिँ त्यो दुइटा।
म्युजिक चाहिँ कस्तो खालको सुन्छ तिमी?
म्युजिक चाहिँ पप रक,
पप रक। को मनपर्ने पप सिङ्गर चाहिँ को नेपालको?
अनिल सिंह,
अनिल सिंह। अनिल सिंहको नयाँ कन्ट्रोभर्सी थाहा पायो?
मनोज सिंह।
खै के के भइरहेछ,
म्युजिक नेपाललाई गएर रिटर्न दिएपछि उसलाई फुक्का गरिदियो नि त त्यो कुरा, भनेपछि ह्याप्पी भयो होला।
अँ त्यो 15-17 वर्षपछि बल्ल पाएको रहेछ उसले। मतलब उसको गीतहरू तर उसँगै राइट चाहिँ थिएन क्या
राइट चाहिँ
होइन, एग्रिमेन्ट त्यो सिस्टम लामो छ, एग्रिमेन्ट गरिसकेपछि खास नपाउने, अब कति वर्षसम्म त एग्रिमेन्टले धान्छ त, उसले पनि बाँच्नुपर्छ, सर्भाइभ हुनुपर्छ भन्ने कुराको कुरा हो।
उसको। ला अँ त्यो पनि हो।
नवीन के भट्टराई, मलाई पनि।
ओके, लेडिज सिङ्गर छ कोही मनपर्ने?
लेडिज सिङ्गरमा को भन्ने खासै लेडिज सुन्छु, तर मलाई खासै लेडिज सिङ्गर सुन्छु नि दाइ,
खासै सुन्दैनौ? दोहोरी दोहोरी सुन्छ सुन्दैन? दोहोरी गीत दोहोरी मनपर्ने को?
दोहोरी सुन्छु मात्र दाइ, म त्यो मनपर्ने भन्दा नि भएका सबैको
गायक चाहिँ मनपर्छ होला नि दोहोरी तिमीलाई? गायक त राम्रो राम्रो छ त केटाहरूमा।
गायक त दोहोरी सबै उस्तै लाग्छ दाइ मलाई, सुन्न रमाइलो लाग्छ कि त्यो टुक्काहरू हानेको।
पशुपतिको राम्रो छैन?
पशुपति शर्मा दाइ राम्रो, प्रकाश सापुत पनि दोहोरीमै जानुहुन्छ होइन, प्रकाश सापुत पनि।
पशुपतिको राम्रो होला नि त होइन? प्रकाश सपुतको दोहोरी जस्तै हो,
दोहोरी भन्दा पनि लोकगीत भन्नु पऱ्यो त्यसलाई, दोहोरी गीत होइन त्यो।
म ठ्याक्कै भन्न जान्दिनँ। प्रकाश सपुतको दोहोरी दोहोरी जस्तो पनि होला लोक भाका है।
त्यो लोक भाकाको गीतहरू हो, लोक भाका हो उसको, लोक भाका। अब दोहोरी पनि
खुमन अधिकारी अहिले एकदम राम्रो। खुमन अधिकारी होइन र दाइ, त्यो गर्ने खुमन अधिकारी के हो, कन्ट्रोभर्सी होला फेरि यो नाम बिग्रियो भने।
यस्तो छ, धेरै चाहिँ अब
होइन, के कन्ट्रोभर्सी हुने हो र,
काठे भाका, ठाडो भाका, पश्चिमेली भाका होइन, अब पूर्वेली भाका, थुप्रै भाकाहरू छ दोहोरीमा। अनि अब खोइ मलाई चाहिँ अब ठाडो भाका, अब काठे भाकामा सुनेको भएर होला, मलाई आफ्नै भेगको भएर तिनीहरूले छुन्छ।
आफ्नै भेगको भएर हो।
तर त्यो भन्दै गर्दाखेरि अरूलाई पनि मेरो व्यापक सम्मान छ।
तिमीलाई
मैले त्यो एउटा दाईको नाम बिर्सेँ, मलाई लोक गायकमा चाहिँ त्यो दाई चाहिँ एकदम मन पर्थ्यो क्या, त्यो हाम्रो पूर्वको दाई हो होइन, के के अरे
गीत कुन हो?
खेमराज गुरुङ, कुमार बस्नेत,
होइन होइन दारी दारी त्यो अस्ति अभय सुब्बाकोमा पनि दुई तिनवटा लाइन सर तान्नु भएको छ नि, अभय सुब्बाले गाउँदाखेरि पनि के, अभय सुब्बाकोमा पनि होइन त्यो तान्नु भएको छ।
अबै सुब्बाकोमा
के अरे
पूर्वको त कुमार बस्नेत उहाँ लेजेन्ड भइहाल्नुभयो होइन।
कुमार बस्नेत उहाँहरू त लेजेन्ड हुनुभयो, तर त्यो एकजना चाहिँ ठ्याक्क स्ट्रिट जस्तो पनि होइन, ठ्याक्क आफ्नै भाइबमा गाउने के, सब के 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 रक्सी छान्नुवाला छ झपरीमा जान के भन्ने होइन, त्यो यसो दारी यसो
मैले थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ। उहाँ एकदम हिँड्ने मात्रै, उहाँले साधन चढ्नुहुन्न होइन, होइन धरानतिरको मान्छे जस्तो लाग्यो मलाई, नाम बिर्सेँ मैले।
हो हो दाइ, ठ्याक्क चस्मा पनि गोलो गोलो लाउने बबाल ठ्याक्क दारी 1.5 लाख छ।
थाहा पाएँ, थाहा पाएँ, 1.5 लाख छ होइन।
गङ्गा वरदान होइन, गङ्गा वरदान होइन, गङ्गा वरदान त्यो उहाँ त लेजेन्ड हो नि,
हो।
बबाल लाग्छ मलाई।
उहाँ त बवाल लेजेन्ड हो। उहाँको त्यो
पहिला पहिला अब त्यो बिचमा गायब हुनुभएको थियो, फेरि बिचमा फेरि आउनु के छपरीमा छान के भन्ने एउटा गीत छ नि रक्सी छान्नेवाला
होइन, उहाँको त बवालै हो नि।
डब्बकीले हान।
दबकीले हान भन्नेवाला त्यो
के अरे ऊ पनि हो, के अरे माछी मार्न जाउन भन्ने, अनि त्यसपछि के अरे लङ्गुरेको बनैमा भन्ने, के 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 थुप्रो छ उहाँको, थुप्रो थुप्रो छ उहाँ त।
त्यो पनि गङ्गा
तिमीलाई एकदमै मन नपर्ने गायक चाहिँ को नेपालको?
मन नपर्ने भनेर किन भन्नु पर्यो दाइ, मन नपर्ने छैन दाइ।
भन्नु पऱ्यो नि भाइ, सुन्नु न को रहेछ। कन्ट्रोभर्सी हुन्छ डरायो क्या भाइ।
कन्ट्रोभर्सीको मन नपर्ने किन अरूलाई किन नराम्रो भन्नु पर्यो होइन, आफू चाहिँ के राम्रो छु र होइन दाइ, आफू के राम्रो छु र अब के अब
हो, होइन पाइने सक्छ नि त। ओके, भनेपछि तिमीलाई अनि अहिलेसम्म मन परेको फिल्म चाहिँ कुन नेपाली?
अहिलेसम्म मन परेको यो दर्पण छाया नै होला दाइ।
हो,
भनेपछि पछिल्लो समय तिमी हेर्छौ कि हेर्दैनौ?
हेर्छु म, हेरेर हुन्छु। छक्कपञ्चहरू कबड्डीहरू पनि राम्रो लाग्थ्यो
त्यो चाहिँ मलाई सिरियल जस्तो लाग्छ दोस्त। कस्तो भने त्यो पहिल्यै त्यो उसमा टिभीहरूमा हेरेको सिरियलहरू हुन्छ नि, पहिला हामीले बच्चा बेलामा हेरेको सिरियलहरू, त्यसकै त्यो अलिकति लङ भर्सन जस्तो मात्र लाग्छ क्या, त्यही डायलगहरू, त्यही भेग, त्यही भेष, त्यही भुषा, त्यही उहरू।
अहिले चाहिँ है। अहिले आएर चाहिँ एउटा चाहिँ मलाई चाहिँ के लाग्छ, सबैले लुट मन पऱ्यो लुट मन पऱ्यो भनेर, मलाई चाहिँ लुट चाहिँ खै के हो के हो जस्तो भएको थियो क्या दाइ। बरु सडङ्ग कस्तो राम्रो थियो
भन त्यो भन्न चाहिँ अब उसले लुटले क्रान्ति गरे भन्छ, तर लुटभन्दा अगाडि कागबेनी भन्नेले क्रान्ति गरे हो होइन।
कागबेनी
कागबेनी चाहिँ
होइन, यस्तो कमर्सियली चाहिँ लुट सक्सेस भयो नि त, फेरि त्यो हिसाबले मान्छेको दिमागमा पऱ्यो हो।
लुट सक्सेस भयो।
त्यो चाहिँ बरु सडङ्गमा हाम्रो भालु दाई अस्ति भेटिरहेको थियो दाइ चुनावमा जाँदाखेरि, ग्राजुएट त्यो खै भालु दाइले भनेर भन्छ।
नवीनलाई नवीन मान्नु त सिडनी बस्छ नि।
अँ
अस्ति त्यही फ्लेभर्समा भेटिरहेको थिएँ मैले।
राम्रो कलाकार त अनएक्सपेक्टेड राम्रो कलाकार भइदियो क्या।
उसको नेचुरल डायलग नै डायलग डेलिभरी जस्तै देख्यो, उसको नेचुरल नै हो नि त त्यो त।
हो। अनि यो अस्ति कहाँबाट हामी कताको कुरा गर्दैछौँ, ठिकै छ, अलिअलि इन्टरटेनमेन्ट कुरा गरौँ भन्ने कुराले हो होइन। अनि यो न्युक्यासलमा चाहिँ नेपालीहरूको व्यवसायहरूलाई कस्तो रूपमा हेर्छौ तिमीले? नेपालीहरूको व्यवसाय टर्नै भइसक्यो होइन, कसरी हेर्छौ तिमीले?
राम्रो ग्रो भइरहेछ, राम्रो हो नि त, ग्रो भइरहेछ राम्रो। आफ्नो कम्युनिटीलाई पनि अब गर्न सक्ने सबैले अहिलेसम्म भएको भए पनि कसैले पनि म कम्युनिटीलाई गर्दिनँ भनेर लागेको छैन जस्तो लाग्छ।
अझ ग्रो हुनुपर्छ होइन,
सबैले राम्रो कम्युनिटीलाई सपोर्ट गर्दै गएको छन्, आफ्नो सेल भए पनि नभए पनि कार्यक्रम सार्यक्रम हुँदाखेरि पैसा चाहिँ दिएर सपोर्ट गर्ने हुन्छन् होइन। राम्रो छ त, नेपाली अझै ग्रो हुनुपर्छ,
अझ ग्रो हुनुलाई के गर्नुपर्छ?
अझै ग्रो हुनुलाई इनिसिएसन लिनु पऱ्यो, डराउनु भएन, जागिर मात्र गर्छु भनेर बस्नु भएन, यसो अलिकति अगाडि बढ्यो भने यति ट्यालेन्टेड छन् होइन, अनि यस्तो
प्रमोसनहरूमा पनि ध्यान दिनु पऱ्यो होइन? होइन
अँ ठिकै छ।
कति ट्यालेन्टेड छन् त यहाँ हेर न न्युकासलमा।
होइन होइन, यहाँ चाहिँ यस्तो लाग्यो मलाई चाहिँ अलिकति, मैले देखेँ सेल्फ प्रमोसन ज्यादा भयो बिजनेस प्रमोसनभन्दा बढी होइन।
हो त्यो चाहिँ भयो क्या,
आफू चाहिँ जस्तै तिमी सपोज एउटा कुनै व्यवसायको अनर हुँदै गर्दा तिमी आफू जहाँ जाने फोटो खिच्ने, अरू आर्टिस्टसँग फोटो खिचेर फोटो हालिराख्ने फेसबुकतिर, सोसियल मिडियातिर, त्यसको सट्टा बरु आफ्नो बिजनेस प्रमोट गर्नुपट्टि लाग्दा चाहिँ त्यो टाइमको भ्यालु त यता भ्यालु क्रिएट
हो त्यो चाहिँ
भएन, एक्ज्याक्टली।
भयो, बिजनेस पनि प्रमोट भयो, मान्छेले वान टु वान हुँदै मान्छे मान्छेमा पुग्ने भयो नि त बिजनेस भ्यालु। मान्छे चाहिँ अब व्यापारी हो कि व्यक्ति हो कि आफूले आफूलाई छुटेर आएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अँ
हो सही हो त्यो चाहिँ।
सेल्फ प्रमोसन चाहिँ ज्यादा भयो क्या होइन? के भन्छ तिमीलाई त?
हो नि, ठिक हो ठिक हो। अब त्यो कतिले त नाम चाहिएको छ, आफ्नो नामको लागि नाम मात्र हुन्छ नि त्यो व्यापार भन्दा नि नाम गरेका छन्, त्यसले गर्दाखेरि व्यापार चाहिँ अलिकति पछि पऱ्यो हो कि जस्तो पनि फिल हुन्छ।
तर बिजनेसको प्रमोसन गरेपछि त अटोमेटिक बिजनेससँग जोडेर त्यो व्यक्तिको नाम त आइ नै हाल्छ नि।
आइहाल्छ।
त्यो हाम्रो सोच त्यो हो, हाम्रो सोच त्यो हो। अब ठिकै छ, हामी पनि छौँ सपोर्ट गर्नलाई।
ठिक छ, ठिक छ, केही छैन। यार रमाइलो कुराकानी भइरह।
हिजो अनि
भन त,
भनौँ कि नभनौँ दाइ, हिजोको चाहिँ जुन भयो महाराजगञ्जमा, त्यसलाई तपाईँले के रूपले हेर्नु भएको छ?
भन भनौँ। होटल साम्बालाको कुरा गरेको है। हिजो हाम्रो मिलन दाईलाई अरेस्ट गरेको छ नि त बेलुका।
ए
अरेस्ट नगरेको होइन, अब यस्तो हो भाइ, त्यो कुन रूपमा लिएको भन्दाखेरि पनि अब जस्तै हामी एउटा कुनै रेस्टुरेन्टमा गएर त्यहाँ मैले बुझेको चाहिँ डनगिरी अथवा कुनै गुन्डा नाइकी नै जरुरी छैन क्या। हामी चाहे नेपालको अथवा चाहे अस्ट्रेलियाको जुनसुकै रेस्टुरेन्टमा पनि 15-20 जना गएर हल्ला गरेर चाहिँ बर्थडे मनायो अथवा कुनै सेलिब्रेसन गर्दा पनि भन न अलिकति हल्ला ज्यादा भयो भने त पुलिस त संयमित भइहाल्छ नि त, के हुन्छ कि भनेर अलिकति सतर्क हुन्छ हुन्छ।
सतर्क
त्यही माथि पनि अब चलखेल हो भाइ हो होइन, यो चलखेल हो।
रिसिपीवाला टाइपको के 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 हुन्छ नि त नेपालमा।
अब यो विषयमा नबोलेकै राम्रो भाइ होइन,
नबोल्नु
नबोल, त्यही त
त्यो छ। अझ यो क्वेसन सोध्यो त भाइ, यसरी नसोध न भाइ।
तपाईँलाई देखेपछि अब मलाई के के मनमा आयो यत्तिकै पनि के यो रेकर्ड नहुँदाखेरि, रेकर्ड त नामको मात्र हो नि त दाइ, हामी त यत्तिकै गफ गरेर हो नि त
पुरै
यो त क्याजुअल गफ हो भाइ, सामान्य
होइन।
नर्मल
यसो गफ गरेको कुरालाई एउटा सोसियल मिडियामा हालौँ भन्ने कुरा मात्रै त हो नि, होइन र?
त्यो मान्छेले चाहिँ यिनीहरू बसेर
एक्ज्याक्टली
टाइमलाई सदुपयोग क्या।
अब
मान्छेलाई प्रमोसन
यसो कसैले सुन्दैन रमाइलो लाग्छ कुराहरू होइन।
त्यही हो, त्यही हो। भनेपछि आज के छ त प्लान?
अब एकछिनपछि एउटा क्लास लिनु छ, अनि त्यहाँबाट मासु लिएर गएर बनाएर
हो
आगो बाल्ने हो?
खाने। आगो त दाइ चिसो हुन्छ, मलाई जाडोमा चाहिँ बार्बिक्यू गर्नु मन लाग्दैन दाइ। तपाईँ के भन्नुहुन्छ? जाडोमा चाहिँ मलाई बरु गर्मीमा टक्क कि त अटम सिजन हुन्छ नि दाइ, ठ्याक्क अलिअलि बाहिर पनि बस्न मिल्ने, ज्याकेट नलाइकन बस्न मिल्ने टाइममा चाहिँ बरु बाहिर अलि हल्का हल्का चिसो भएको टाइममा चाहिँ
मलाई त 12 महिना बार्बिक्यू मनपर्छ।
कि त आगो पनि बाल्नुपर्छ कि दाइ, कि त ठक्क एउटा
है।
त्यो ढ्वाङले अस्ति तिम्रो ल्याउँछु भन्दा ल्याएन त नि।
फायर पिट।
ठिक छ भाइ, अब रेडी हुँदैछ 2-3 महिनामा, अनि त्यो पछि आनन्दले दाइ अलमोस्ट रेडी हुँदैछ, त्यो
दाइको घर अलमोस्ट रेडी हुन लागिसक्यो।
दाइ कुन ठाउँमा लिनुभएको चाहिँ?
पछि नि बस माउन्ट हटन हो भाइ, माउन्ट हटन मिलाउनु पर्छ वातावरण
माउन्ट
अस्ति हेरेर आएको, स्नुकर सिस्नुकर भित्र
दामी छ है, सबै हाल्नु भएको
सबै राख्नु,
चट्ट बार सार चट्ट, हामी यस्तो पार्टी गर्ने ठाउँ पनि हुँदैछ, रेडी हुँदैछ।
सबै सबै हुँदैछ,
एउटा यसो रेकर्ड गर्ने ठाउँ पनि अब।
सबै सबै त्यो पनि हुन्छ भाइ, त्यो नि सबै एउटा होल सेटअपै हुँदैछ। अब हेर्दै जाउँ के हुन्छ,
दाइको फेरि यस्तो दाइ चुप्प लाएर बस्नु, ठ्याक्क भिजन चाहिँ दिइरहनुहुन्छ दाइले, ठ्याक्क ठ्याक्कले यहाँ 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 भन्ने चाहिँ हुन्छ।
हल्का यसो मिलाएर गर्नुपर्छ भाइ।
धेरै मान्छेसँग बोल्नु नि दाइ, ठ्याक्क आफ्नो क्लोजमा
लिमिटेड लिमिटेड भयो,
उसको आफ्नै छ नि,
आफ्नो ठ्याक्क।
लिमिटेड भयो। अब यसो बजारमा छरपष्ट आउनु पर्ला जस्तो फिल चाहिँ आएको छ। अब हेर अब के हुन्छ, बन्ला जस्तो
सानो प्रश्न आउनु पर्दैन दोस्त, जे छ हामी होइन यसमै सीमित रहनुपर्छ। आफ्नो यस्तो नि क्वान्टिटी भन्दा क्वालिटी बेस्ट होला नि त होइन।
क्वालिटी बेस हो, त्यो चाहिँ हो, त्यही हो।
यो घडीमा टाइम कति भएछ भनेको चाहिँ खासमा होइन।
दाइलाई फेरि अलिक चस्मा चाहिन्छ फेरि 11 15।
होइन रोलेक्स देखाएको क्या
रोलेक्स भयो, रोलेक्स पुरै हिरा मोती सुन चाँदी सबै छ नि त्यहाँ भाइ।
दाइले फेरि
लगभग अब धेरै टाइम भएछ होइन। अलिअलि अरू छ गफ गरौँ न, के छ अरू?
गफ अरू के छ दाइ?
भयो ठिक छ, अब यसो गरौँ आज।
अब यस्तै यस्तै हो, गफ गर्दै गएपछि त अझै,
ए भाइको के छ उसको कुरा सुनौ, के छ तिम्रो भन्नु
तिम्रो के छ अब?
गफ गर्दै गएपछि त अझै निस्किहाल्छ दाइ।
कफी खै यसमा बियर थप्ने हो कि?
कफी सकियो होइन त, कहाँ एउटा ग्लास जे खान त यार, साँझ सुटिङ भए चाहिँ अर्कै हुन्थ्यो यार।
क्लास छ अनि ठिकै छ। अब यसो गरौँ न, पछि मिलाएर अब तिम्रो त्यो उहरू भइसकिसकेपछि अब लेकाली मार्टमा पनि एकछिन बसेर कुरा गरौँ होइन, पछि कुरा गरौँ त्योहरू, पछि कुरा गरौँ त्यो
त्यो पछि कुरा गरौँ न त्यो कुराहरू। त्यो छ। अनि भनेपछि त्यही हो। अब हामीले भन्ने भनेको मान्छे ठिक छौ होइन, जीवनको पहिला जिन्दगी राम्रो हुनुपर्छ। जिन्दगीको लागि चाहिँ जहिले पनि शुभकामना, प्लस तिमीले अब गरिरहेको बिजनेसहरू अझ राम्रो होस् होइन। मोबाइल ड्राइभिङ स्कुल अनि लेकाली मार्ट अनि गणेश
ल्यान्डस्केपिङ।
ल्यान्डस्केपिङ।
ल्यान्डस्केपिङ तिनवटै होइन, प्लस बाँकी आगामी प्रोजेक्टहरू पनि सोचेर विचार गरेर अगाडि बढ होइन, राम्रो होस्। हाम्रो तर्फबाट एकदम शुभकामना भाइलाई होइन।
धेरै ठुलो शुभकामना भयो।
Thank you.
अब यसो उता क्यामेरा हेरिदिने अनि सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु भनेर चाहिँ तिमीले भन्ने, हामी केही लेख्दैनौँ।
केहीमा र
यो र भिडियो यो त फेरि हाम्रो एडिटिङ हुन्न नि, जे छ त्यही जाने हो।
हो है।
जय जान्छ एक्ज्याक्टली।
यो सट्ट खिचेछ नि होइन, अब अहिले एकैछिनमा हालिदिइहाल्ने हो।
अस्ति एकचोटि के दाइसँग भिडियो बनाउनु बसेको थिएँ होइन, त्यो भन्ने बानी हटेछ कि दाइ, नेता हुन जानु लाग्छ जस्तो बोल्न सक्दैनस् भन्नुहुन्छ दाइले।
मन बोल्दै मिठो बोल्दै।
कति गाली खायो अरे?
मेरो है अब ल हाम्रो सबै आदरणीय दर्शकवृन्दहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ, हाम्रो गफ यस्तै भइरहन्छ।
प्लिज तपाईँलाई एकदम राम्रो लागेको छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला। जति धेरै सेयर त्यति धेरै माया। धन्यवाद।
ल हवस् ल।
ल, love you guys.
ल।
Thank you very much. Thank you.
ल।
Thank you भाइ।
Thank you भाइ यार।